संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सवार एयर डाइनेस्टिकको हेलिकोप्टर ताप्लेजुङमा दुर्घटनाग्रस्त हुँदा मन्त्री अधिकारी सहित 7 जनाको निधन भएको छ। बुधबार अपराह्न 12:45 बजे ताप्लेजुङको चुहान डाँडामा डाइनेस्टिक एयरको हेलिकोप्टर दुर्घटनाग्रस्त भएको हो। दुर्घटनामा परी हेलिकोप्टरमा सवार मन्त्री अधिकारी सहित प्रधानमन्त्रीका निजी सचिव युवराज दाहाल, यति एयरलाइन्सका अध्यक्ष आङ छिरिङ शेर्पा, नेपाल नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक वीरेन्द्र प्रसाद श्रेष्ठ, नेपाल नागरिक उड्डयन प्राधिकरणका इन्जिनियर ध्रुवदास भोछीभया, मन्त्री अधिकारीका पीएसओ अर्जुन कुमार घिमिरे र क्याप्टेन प्रभाकर केसीको निधन भएको हो। यसैबीच गृह मन्त्रालयले केही बेर अघि पत्रकार सम्मेलन गरी हेलिकोप्टरमा सवार सबै 7 जनाको निधन भएको र सबै शव प्राप्त भएको जानकारी गराएको छ। मन्त्री अधिकारी र उहाँका पीएसओको शव चिन्न सक्ने अवस्थामा रहेको मन्त्रालयले जनाएको छ। उद्धारका लागि नेपाली सेनाको हेलिकोप्टर त्यसतर्फ गएको मन्त्रालयले जनाएको छ।
एयर डाइनेस्टीको हेलिकोप्टर हैन तेह्रथुमको चुहान डाँडा भन्ने ठाउँमा कार्यक्रम थियो माननीय मन्त्रीज्यू, पर्यटन मन्त्रीज्यूको हैन। त्यहाँ कार्यक्रम सकेर अनि ताप्लेजुङको पाथिभरा मन्दिर दर्शन गर्ने क्रममा दर्शन गर्नुभयो। गरेर फर्किने क्रममा यो मयम भन्ने ठाउँ रहेछ हैन, यो अत्यन्त विकट र त्यसलाई चाहिँ दारेभिर पनि भनेको छ अहिले हैन। मयम भन्ने ठाउँ जुन चाहिँ पाथिभरा मन्दिरदेखि 1.5 किलोमिटर यता पर्छ भनेर भनेको छ अहिले स्थानीय प्रशासनले। त्यहाँनिर दुर्घटनाग्रस्त भयो र अहिलेसम्म त्यो हेलिकप्टरमा सवार क्याप्टेनसहित 7 जना, 6 जना चाहिँ माननीय मन्त्रीज्यू समेत, पर्यटन मन्त्रीज्यू समेत 6 जना प्यासेन्जर र 1 जना क्याप्टेन समेत 7 जनाको लास फेला परेको छ। माननीय मन्त्रीज्यूको लास पहिचान पनि भएको छ। उहाँको चाहिँ चिनिन सक्ने, केही भाग जलेको तर चिन्न सक्ने भनेको छ। र माननीय मन्त्रीज्यूकै पिएसओ नेपाली सेनाको जमदार, उहाँको पनि लास चिनिने भनेर भनेको छ स्थानीय प्रशासन यानि कि सिडिओ साहबले भने मैले यहाँहरूलाई जानकारी गराएको छु। र अरू लासहरू चाहिँ चिन्न सक्ने अवस्थामा छैनन्, तर 7वटै लास चाहिँ फेला परेको छ। र यसको लागि उद्धारको लागि चाहिँ हामी नेपाली सेनाको MI-17 र सानो बेल हेलिकोप्टर उडिसकेको छ। र लासहरू अहिले विकट भएको हुनाले लासहरू चाहिँ हेलिकप्टरसम्म ल्याउनलाई करिब चाहिँ 1.5देखि 2 घन्टा लाग्ने भन्ने जानकारी चाहिँ आएको छ। तर यहाँबाट चाहिँ गएको छ हेलिकप्टरहरू दुवै गएको छ। अरू प्राइभेट हेलिकोप्टर सिमरिकको पनि एउटा र एयर डाइनेस्टीको पनि एउटा हेलिकोप्टर चाहिँ त्यही आकाशमा अब छ, तर ल्यान्ड गर्न सकेको छैन। ल्यान्ड गर्न सक्ने कि भनेर उसले चाहिँ अवस्था पहिचान गरिरहेको छ, तर त्यहाँ ल्यान्ड गर्न सक्ने स्थानीय प्रशासनका अनुसार अवस्था छैन। ताप्लेजुङको एयरपोर्टमा हैन, एयरपोर्टमा वा चाहिँ आर्मीको उसमा चाहिँ ल्यान्ड गरेर ती शवहरू चाहिँ ल्याउनु पर्ने अवस्था चाहिँ देखिन्छ। अहिलेसम्मको स्ट्याटस यही हो।
ताप्लेजुङको पाथिभरा दर्शन गरेर फर्कने क्रममा दाहेभिरमा हेलिकोप्टर दुर्घटनाग्रस्त भएको गृह मन्त्रालयले जनाएको छ। खराब मौसमका कारण हेलिकोप्टर दुर्घटनाग्रस्त भएको बताइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले हेलिकोप्टर दुर्घटनामा निधन भएकालाई राजधानी ल्याउनका लागि त्यसतर्फ हेलिकोप्टर पठाइएको जनाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता प्रताप बाबु तिवारीले दुर्घटनाको उद्धारका लागि राजधानीबाट एयर डाइनेस्टिक र सिमरिक एयरलाइन्सको हेलिकोप्टर त्यसतर्फ गएको जानकारी गराउनु भएको हो। साथै नेपाली सेनाको 2 हेलिकोप्टर पनि त्यसतर्फ जाँदै गरेको उहाँले जानकारी गराउनुभयो। उहाँका अनुसार प्रहरीले 7 जनाको शव फेला पारेको जनाएको छ।
उहाँले 11:45 बजे पाथिभराको क्षेत्रमा हेलिकप्टरले रिपोर्ट गरेको र 12:45 बजे सुकेटार टावरमा भारी हिउँपात भएको र उड्न नसक्ने जानकारी गराएको उहाँले जानकारी गराउनुभयो। त्यसपछि उडेको हेलिकप्टर केही बेरमा नै सिस्ने खोलामा दुर्घटनाग्रस्त भएको उहाँले जानकारी गराउनुभयो।
तेह्रथुमबाट पाथिभरा चाहिँ जाने क्रममा 11:45 बजे पाथिभराको एरियामा जहाजले रिपोर्ट गरेको हो। त्यसपछि करिब 12:45 बजेतिर हेलिकप्टरले अल्फा माइक इन्डिया जुन चाहिँ डाइनेस्टी एयरलाइन्सको हेलिकप्टर हो, हेलिकप्टरले सुकेटार टावरलाई 12:45 बजे यहाँ चाहिँ हेभी स्नोफल भइरहेको छ र म अहिले उड्न सक्दिनँ भनेर चाहिँ उहाँले जानकारी गराउनु भएको रहेछ। त्यसपछि सुकेटार टावरसँग, ताप्लेजुङ टावरसँग सम्पर्क भएन र त्यही बिचमा त्यसपछि चाहिँ जहाज उडेको हुनुपर्छ र त्यो उडेको 1 मिनटभित्रमा नै चाहिँ जहाज चाहिँ क्र्यास भएको देखिन्छ र यो क्र्यास साइट चाहिँ सिस्ने खोला जुन चाहिँ ताप्लेजुङ टावरबाट चाहिँ एयरपोर्टबाट 6 नटिकल माइल नर्थ इस्टमा चाहिँ पर्छ यो। र अहिले त्यहाँ रेस्क्युको लागि गएका हेलिकप्टरहरू सिमरिक एयरलाइन्सको, त्यसपछि गएर चाहिँ एयर डाइनेस्टीको हेलिकप्टर अहिले ताप्लेजुङमा अनबोर्ड छ, अनग्राउन्ड छ। त्यस्तै आर्मीका दुईटा हेलिकप्टरहरू पनि अहिले काठमाडौँबाट जाँदैछन्। ग्राउन्ड ट्रुप्स पुलिसको त्यहाँ पुगिसकेको छ र त्यहाँबाट चाहिँ प्रहरीबाट प्राप्त जानकारी अनुसार 7वटा नै डेड बडी चाहिँ प्राप्त भइसकेको छ। 7जना सवार हुनुहुन्थ्यो। 7जनामा पाइलट प्रभाकर केसी हुनुहुन्थ्यो भने यात्रुहरूमा हाम्रो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री माननीय रविन्द्र अधिकारीज्यू हुनुहुन्थ्यो, लगायत यति एयरलाइन्सका managing director Ang Tshering Sherpa, civil aviation अथोरिटीका उपमहानिर्देशक वीरेन्द्र प्रसाद श्रेष्ठ, सिभिल एभिएसनकै director civil engineering director Dhruvadas Bhochibhaya, त्यस्तै अर्जुन घिमिरे र युवराज दाहाल गरेर 7जना चाहिँ अनबोर्ड हुनुहुन्थ्यो। 7वटाको नै डेड बडी चाहिँ प्राप्त भइसकेको छ। ग्राउन्ड ट्रुप्सहरू पनि जाँदैछ र त्यो बडीलाई कलेक्सन गरेर यहाँ ल्याउनलाई चाहिँ अलिकति चाहिँ त्यो प्रयासहरू चाहिँ भइरहेको छ। त्यसलाई चाहिँ अलिकति चाहिँ टाइम लाग्ने। वेदर क्लियर भएको खण्डमा चाहिँ हेलिकप्टर पनि अथवा त्यहाँ ल्यान्डिङ साइटहरू छ भने हेलिकप्टरले त्यहाँबाट चाहिँ उठाउँछ, नभएदेखि त्यहाँबाट चाहिँ बोकेर नजिकको ठाउँमा चाहिँ ल्याएर हेलिकप्टरले काठमाडौँ ल्याउने चाहिँ योजना हो। 7वटा नै डेड बडी चाहिँ पाएको चाहिँ खबर पाएको छ।
मौसमको प्रतिकूलताको साथै दुर्घटनाग्रस्त स्थल विकट ठाउँ भएकाले उद्धारका लागि समस्या भएको विमानस्थलले जनाएको छ। हेलिकप्टर दुर्घटनामा परी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहित प्रधानमन्त्रीका निजी सचिव युवराज दाहाल, यति एयरलाइन्सका अध्यक्ष आङ छिरिङ शेर्पा, नेपाल नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक वीरेन्द्र प्रसाद श्रेष्ठ, नेपाल नागरिक उड्डयन प्राधिकरणका निर्देशक इन्जिनियर ध्रुवदास भोछीभया र मन्त्री अधिकारीका पिएसओ अर्जुन कुमार घिमिरे र क्याप्टेन प्रभाकर केसीको निधन भएको छ।
एकछिन।
राम।
लिन आउनु भयो दुईजना किन चाहियो हजुर? आउने अब।